गऱ्यौँ है, क्वेसन नम्बर 4बाट। Okay, good evening once again everyone, good evening. यसमा आरबी गुड, ल ठिक छ अन्जु, गुड इभिनिङ, भेरी गुड। अब यसमा हामी कन्टिन्यू गरिरहेका थियौँ। क्वेसनमा क्लासिफिकेसन भन्ने हेडिङ हो, समूहमा नमिल्ने निकाल्नुहोस् अथवा वर्गीकरण। क्लास मिल्नेलाई हामी राख्छौँ र नमिल्ने एउटा जो सिस्टमभन्दा बाहिर पर्छ त्यसलाई नै हटाउँछौँ। फोरमा के देखिन्छ भने यसमा एक्ज्याक्टली राइट छ, यो के छैन, प्यारलल छैन है, सबै के छ प्यारलल लाइनहरू दिइरहेको अवस्थामा सीमा के छैन, प्यारलल छैन, त्यही भएर out right. C non parallel लाइनहरू छ है, अरू प्यारलल लाइन छ भने C is not parallel, non parallel, right answer. अब यसमा के देख्नुहुन्छ, एक्ज्याक्टली राइट। यो क्वेसनमा हेर्नुहोला, जहाँ पनि यहाँ ब्ल्याक पार्ट छ, ब्ल्याक पार्टसँग प्लस र एरो जोडिएको छ, ब्ल्याक पार्टसँग के छ, प्लस एरो जोडिएको छ, ब्ल्याक पार्टसँग प्लस एरो जोडिएको छ, ब्ल्याक पार्टसँग प्लस एरो जोडिएको छ। त्यसो भए तपाईँहरू बुझ्नुहोला, यहाँ प्लस र एरो जहाँ छ त्यसमा प्रत्येक ठाउँमा ब्ल्याक, यसमा डार्क पार्ट भइरहँदा यहाँ त्यो भाग छैन, त्यही भएर आउट, ठिक छ, त्यही भएर आउट हो, अप्सन डी आउट भयो। प्लस र एरोसँग कालो भाग जोडिएको छ, प्लस र एरोसँग कालो भाग, प्लस र एरोसँग कालो भाग, प्लस र एरोसँग कालो भाग छ, यो option D out. Manish good everyone, thank you, सबैले गर्नुभएको छ सुषमा, ल राम्रो भयो सबैजनाको, ठिक छ। ल यसमा हेर्नुहोस् त, ल हेर्नुहोस्, यसमा हामी क्लासिफिकेसनमा काम गर्दैछौँ बाबु। एउटा रेफरेन्स लिएर हेर्छौँ, एउटा रेफरेन्स लिएर हेर्छौँ। कमनली हामीले के हेर्छौँ भने अरू तरिकाले ठ्याक्कै यही हो भन्न मिल्ने अवस्था छैन। डट हेऱ्यो भने तल माथि छ, भित्र बाहिर दुइटै छ, यो अनुसार यो आउट हो भन्न मिल्दैन है। यसमा सिम्पली हामी के देख्छौँ भने त्यो अनुसार सिम्बलहरू सबैमा के छ, प्लस र एरो छ, कोही प्लस एरो दुवैतिर छ कि, यसरी हामी आउट गर्ने अवस्था पनि छैन। तर प्लस र एरो जहाँ छ त्योसँग यो भाग पनि छ, यस्तोमा कालो छ, कतै कसै यस्तोमा कालो छ। त्यसो भए सिधा हामी यसमा पनि आउट गर्न मिल्ने अप्सन नभएपछि प्लस एरोसँग सबै जसरी हो ब्ल्याक पार्ट छ, यहाँ व्हाइट पार्ट छ, यो अनुसार आउट गरेको हो। 4 नम्बर चित्र आउट हो यो क्वेसनको। यसमा दिएको तपाईँको आन्सर राइट आन्सर छ सुनिल, त्यसरी गर्ने बाबु। ल क्वेसन नम्बर 6 मा पनि हेर्नु एउटा, शिवकुमार thank you बाबु, Nesha good, Sangam very good. यसमा एरो छ, डट छ, एउटा कुनैबाट रेफरेन्स लिएर हेर्नु, एउटा लाइन अरूभन्दा कम्पेरिटिभली लामो छ कि छैन? एउटा लाइन के छ, अरूभन्दा तुलनात्मक रूपमा लामो छ, लामो लाइन छ एउटा चाहिँ अरूभन्दा कम्पेरिटिभली लामो लाइन छ हामीसँग। यसमा यसो हेर्नु, यो डटको रिफरेन्समा हेर्नुभयो भने लामो लाइन 1 2 3 चौथो स्टेपमा आउँछ, डटबाट लामो लाइन तेस्रो स्टेपमा, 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 डटबाट हरेक तेस्रो स्टेपमा लामो लाइन आइरहेको छ, हरेक तेस्रो स्टेपमा लामो लाइन आइरहेको छ, हरेक तेस्रो स्टेपमा। तर यहाँ के छ, डटबाट चौथो स्टेपमा लामो लाइन देखिन्छ, त्यही भएर आउट के भयो त, अप्सन ए आउट भयो हो। Sudhir very good, Anjali Manish thank you. अब त्यसो भए यसमा हेर्नुहोस् त के देख्नुहुन्छ यसमा, A answer, thank you. Choose the figure which is different from the rest, अरूभन्दा फरक कुन हो भनेको छ क्वेसनले। यसमा हेर्नुहोस् के देख्नुहुन्छ भने हामीले यहाँ देख्छौँ यो 2 4 6 8 2 4 6 8 8 सबैमा 8 छ, तर यो के छैन, अरू इक्वल ग्यापिङमा डिस्ट्रिब्युट भएको छ हो, ठिक छ। यो टूमा केही छैन, इक्वल ग्यापिङमा छैन, टु आउट, ठिक छ, अप्सन बी आउट हो। सबै इक्वल ग्यापिङमा यसरी डिस्ट्रिब्युट भइरहेको छ भने टूमा त्यस्तो छैन। Thank you, to out हुन्छ, टु आउट हुन्छ, भेरी गुड। अब 8मा thank you Sushma, good हो, यसमा पनि देख्नुपर्छ।
बुझेन बाबु, हेर्नुहोस् त, यो पार्टमा हेर्नुभयो भने यो प्लस स्ट्रक्चर भइरहँदाखेरि यसको ब्ल्याक पार्ट भनेको यो भागमा छ फर्स्टमा, तर अरू सबैमा के छ? यो पार्टमा छ है, सबैमा यो भागमा छ यसरी। Thank you. हो, यसको सबैमा के छ? बटमको राइट साइडमा ब्ल्याक छ भने यसको के छ? टपको राइटमा छ। भेरी गुड, त्यही भएर ए आउट हुन्छ, अरू सबै यो पोजिसनमा छ। Thank you. कुरा बुझेपछि काम बनिहाल्छ। यसमा हेर्नुहोस् के भन्छ, choose the figure which is different from the rest. दिएका मध्ये फरक चित्र कुन हो क्वेसनमा, क्वेसनले हामीलाई यही सोधिरहेको छ। यहाँ देख्नुहुन्छ यस्तो गरेको बाबु, हेर्नु न, 8मा हेर्नु न, यो जुनमा सबैमा प्लस सेपको स्ट्रक्चर भइरहँदा यसको सबैमा के छ? बटममा, बटमको राइट भागमा के छ? ब्ल्याक छ। यो पोजिसनको एउटा समूह बनिरहेको ठाउँमा एउटा एमा के भयो? टपमा गएर ब्ल्याक भइदियो। योमा ब्ल्याक हुनु भनेको योभन्दा अरूभन्दा यो भिन्न हुनु हो, त्यही भएर A out. Shiv Kumar, thank you. यसमा हामी हेरौँ, यसलाई एरोबाट हेऱ्यो भने यताउता दुवैतिर छ, यसले कुनै त्यस्तो स्पष्ट भनेको छैन। सो यसमा यसको डट सर्कल हेऱ्यो भने व्हाइट र ब्ल्याकले पनि काम गरेन, सिधा यसको डिरेक्सन के छ? यो डिरेक्सन के हो भने यसरी आइरहेको डिरेक्सन यो क्लकवाइज हो। यो डिरेक्सन पनि के हो? क्लकवाइज नै हो। यो डिरेक्सन पनि के हो? क्लकवाइज नै हो। यो डिरेक्सन के हो त? क्लकवाइज नै हो भने यसरी गएको डिरेक्सन जसलाई हामी एन्टी क्लकवाइज भन्छौँ। Very good. यो के हो? एन्टी क्लकवाइज डिरेक्सन हो ईमा, एन्टी क्लकवाइज Sushma. Thank you Parvesh, good. Sudhir, everyone thank you so much. सबै क्लकवाइज वेमा घुमिरहेको छ, यो एन्टी क्लकवाइज छ। Thank you. त्यसो भए यसमा हेर्नु न के गर्नुहुन्छ, यसमा हेरिदिनुहोस् त के छ। हो, यसमा यो बराबर भाग लगाए, दुई भाग बराबर चार भाग बराबर चार भाग, यो बराबर, यो चाहिँ बराबर छैन, यसको ठ्याक्कै यो यसको डबल गर्दा यो आइरहेछ, बराबर छ, सबै बराबर भइरहेको बेलामा यो चाहिँ बराबर छैन। हो, इक्वल हाफ छ, भेरी गुड। डी इक्वल छैन, डी ठ्याक्कै यो सानोको डबल ठुलो छ है, त्यही भएर आउट। यसमा केही भन्नुपर्ने कुरै भएन। Thank you. यो 11 मिलाउनुहोस् त। यस परवेश, सुधीर गुड, सुषमा 4 भन्नुभएको छ। ल ओके ठिक। अब यसको हेर्नुहोस् त के हुन्छ। यो क्वेसनमा तपाईँहरू देख्नुपर्ने हुन्छ यसको आन्सर के होला, यसो हेर्नु है त। यसमा हामीले थाहा पाउनु पर्ने कुरा यो तिनटा एउटै डिरेक्सनमा गएका यो तिनटा लाइन जुन छ, यसपछि एउटा यो भाग छोडेपछि यही डिरेक्सनमा अर्को लाइन यही फेला पर्छ। एउटै डिरेक्सनमा गएको तिनटा पछि एउटा छोडा यही आइरहेछ। एउटै डिरेक्सनमा गएको तिनटा पछि त्यही डिरेक्सनमा तिनटा छोड्दा बल्ल यो आइरहेछ। सेम डिरेक्सनको तिनटा यो चित्रपछि एउटा खाली छोड्दा फेरि त्यही डिरेक्सनमा फेला परिरहेको छ। एउटै डिरेक्सनको यो तिनटा पछि एउटा छोड्दा बल्ल त्यही डिरेक्सनमा फेला परिरहेको छ। एउटै डिरेक्सनको तिनटा पछि एउटा छोड्दा फेरि त्यहीमा एउटा लाइन फेला पर्यो। त्यसो भए तपाईँहरूले यहाँ भन्नुपर्छ आन्सर के हुन्छ, एउटै डिरेक्सनमा गएको तिनटा पछि एउटा छोड्दा त्यही डिरेक्सनको लाइन फेला परिरहेको बेला बीमा के छ, एउटै डिरेक्सनमा गएको तिनटा पछि तिनटा छोड्दा बल्ल त्यही लाइन फेला परेको छ, त्यही भएर आउट के भयो त बी भयो। हे परवेश thank you, Gita ल everyone thank you so much, Kesari Kumari good. ल यो अनुसार प्र्याक्टिस गर्नुहोला। यसमा यस्तो गरे बाबु सुधीर हेर्नु त, यो एउटै डिरेक्सनमा गएको तिनटा जुन यो यल सेप टाइपको छ, यसपछि एउटा यो यल नभएको खाली भाग छोड्दा त्यही डिरेक्सनमा यो फेला पर्छ। एउटैमा गएको तिनवटा पछि तिनवटा नै छोड्दा त्यही यो फेला पर्छ। एउटै डिरेक्सनमा गएको तिनवटा पछि एउटा छोड्दा बल्ल त्यही यो फेला पर्छ। एउटै डिरेक्सनमा गएको तिनवटा पछि एउटा छोड्दा बल्ल यो फेला पर्छ। एउटैमा गएको तिनवटा पछि एउटा छोड्दा बल्ल यो फेला पर्छ। त्यसो भए तपाईहरूले आउट हुन्छ बी है, बी आउट हुन्छ। Thank you. यति जानिसकेपछि यो काम सकिन्छ। Thank you भाइ। त्यसपछि अर्को पार्ट यहाँ म निकालिदिइहाल्छु तपाईँहरूलाई। यसमा अलिकति आफ्नो प्र्याक्टिस चाहिन्छ, अलिकति बुझेर अभ्यास गर्नुभयो भने ल। त्यसो गर्दा हुन्छ यसमा, ठिक छ यसमा। ओके, केही छैन। अब यसमा हामी निकाल्छौँ फिगर सिरिज। ल हेर्नुहोस् है त। अहिले आउँछ है फिगर कन्स्ट्रक्सन पहिले आउँछ। यो फिगर सिरिज, सिरिज भन्ने बित्तिकै तपाईँलाई थाहा छ एउटा के हुन्छ, अर्डर, एउटा सिस्टम, एउटा फ्लोमा फिगर अगाडि बढिरहेको हुन्छ। त्यही फ्लो अनुसार त्यसै सिस्टमलाई हामी कन्टिन्यू गर्नको लागि अब के आउँछ भन्ने कुरा हामी पत्ता लगाउँछौँ। त्यो नै हो सिरिज। जस्तो हामी नम्बरमा गऱ्यौँ, अल्फाबेटमा गऱ्यौँ, यहाँ मात्र के हुन्छ चित्रमा गर्छौँ, कुरा यति हो है। यसमा हेरौँ पहिलो क्वेसन, तपाईँको आफ्नो दिमाग लगाउनुहोस् त के गर्नुहुन्छ। तपाईँको माइन्डले हल्का सोचेर आन्सर मिलायो भने सजिलो हुन्छ। ल thank you, very good. यसमा हेर्नुहोस् त के देखिन्छ, यो प्लस प्लस के भयो, यहाँ सिफ्टिङ भयो, प्लस यहाँ गयो, यसरी क्लकवाइजमा घुम्यो। फेरि यहाँ के भयो, माइनस, यसरी क्लकवाइजमा माइनसको पालो माइनस आयो। अब फेरि के ट्रायङ्गलको पालो, ट्रायङ्गल यहाँ गयो क्लकवाइजमा। अब के जाने रहेछ, यो बक्स, यो बक्स जाने पालो यहाँ। अब के जाने, यो कालो भाग जाने यहाँ आउने, कालो भाग यहाँ आउने, कालो भाग यहाँ आउने भनेको पनि यहाँ चाहिँ हुनु भएन। एन्सरमा सिधै गरिदिएको के प्याटर्नमा प्लस क्लस सिफ्टिङ भयो, फेरि माइनस सिफ्टिङ भयो, फेरि ट्रायङ्गल गयो भने अब बक्स जाने, अब जाने पालो यो यहाँ जाने क्लकवाइजमा हो, यसरी सिफ्टिङ भएको छ। तर अरू सबै प्याटर्न बिग्रिनु भएन। कालो बक्स यहाँ माइनस ट्रायङ्गल उल्टो भयो त हुने कुरै भएन, यो भएपछि भएन, यता आएपछि यो नि भएन। यसमा कालो बक्स ट्रायङ्गल, कालो छ, बक्स छ, ट्रायङ्गल छ, माइनस छ, प्लस सर्कल छ, यो सबै सिस्टममा छ, यो सबै सिस्टममा छ, यो सबै सिस्टममा छ। 4 नम्बर। ल क्लकवाइजमा सिस्टम अगाडि बढाएको छ है। आरबी लेख्नु भएको छ केसरी। Thank you everyone, Sudhir good. अब यसमा हेर्नुहोस् त, यो क्वेसनमा ल भयो, गुड। यसमा सिस्टममा घुमाएको के हेर्नु न, वानमा त चित्रको प्याटर्न घुमाएको हेर्नु न, यसमा यो प्लस घुमेर यहाँ आयो, अब फेरि पालो माइनस घुमेर यहाँ गयो, अब पालो फेरि ट्रायङ्गल यहाँ गयो। अब के गयो भन्दा यो बक्स यहाँ गयो। त्यसो अब कुन जाने पालो छ भनेर हेर्दाखेरि अब जाने पालो कुन ल भन्नुहोस् त। अब जाने पालो भनेको त सिस्टम अनुसार यहाँबाट यता क्लकवाइजमा आइरहेको छ नि त, हामी यता क्रस गरेर गएर उल्टो जस्तो देखिया हो। अब आउने पालो त यसपछि यो घुमेर यहाँ आउने पालो हो। यो घुमेर यहाँ आउँदाखेरि यो त ब्ल्याक हुन्छ नि त, यो ब्ल्याक हुन्छ, बुझ्नुभयो नि? यो ब्ल्याक हुन्छ, यो ब्ल्याक हुन्छ, यो पार्ट त यहाँ हराउँछ। त्यसो भए यो पोजिसन यही चित्र नै खोज्छौँ हामी। यो फिगर कहाँ छ भन्दा यो प्याटर्न हेऱ्यो भने यहाँ माइनस र ट्रायङ्गल उल्टो छ, यहाँ मिल्दैन। यो त सेतो छ, यताबाट जाने कुरै भएन। यो यहाँ मिस्टेक हुन्छ, सिधै यो 4 नम्बर हो। यो छ बक्स ट्रायङ्गल माइनस प्लस, यो प्याटर्नमा छ, 4 नम्बरमा आन्सर छ हो। Thank you. अब टूमा हेर्नुहोस् त, टूमा हेर्नुहोस् त है। पवन गुड बाबु, भेरी गुड। ल टूमा यो क्वेसनमा हेर्नु होला के देखिन्छ भने यसमा हेर्नुहोस् त, यो क्वेसनको प्याटर्नमा फर्स्टको फिगर हेर्नुहोस् है। फर्स्टको फिगर जस्ताको तस्तै लास्टमा देखिएको छ कि छैन? यो आउँदा यही छ, यो तल आउँदा त्यहीँ छ, यो आउँदा यहीँ छ। जब फर्स्टको फिगर गुड लास्टमा सेम नै छ भने अब के बुझ्ने भने अब सेकेन्डको फिगर रिपिट हुने पालो। सेकेन्डको फिगर जस्ताको तस्तै भएको अप्सन कहाँ छ? एकमा छ, किनकि त साइक्लिङ भएको छ भनेर बुझ्ने। त्यसपछिको चाहियो भने थर्ड फिगर, फोर्थ, यसरी साइक्लिङ भयो कि यो प्याटर्नको चित्र। जब फर्स्टको फिगर लास्टमा सेम आएको छ भने अब आउने पालो त्यो सेकेन्डको फिगर हुन्छ। अब सेकेन्डको फिगर सेम आउने पालो हुन्छ है, सेकेन्डको फिगर सेम आउने पालो हुन्छ, जुन अप्सन ए को आन्सर राइट आन्सर हो। पेयर वाइज हेर्न पनि सक्नुहुन्छ, पेयर वाइज हेर्नुभयो भने पनि तपाईँहरूले मिलाउने कुरा छ, पेयर वाइज हेरेर पनि काम गर्न सक्नुहुन्छ। हुन्छ यसरी, त्यही त पेयर वाइज भनेको त्यही बाबु है। सुरुमा दुईटा दुईटा हेर्दा पनि हुन्छ, जस्तो पेयरमा के यो दुईटा सेम छ, यो दुईटा सेम छ, यो दुईटा सेम छ, दुईटा सेम। त्यसो भए यो माथिको यो भएपछि यो सेम हुनु पर्यो, एउटा यो सेम हुँदा यो दुईटा पोसिबिलिटी तिनवटा भएछ, तलको पनि सेम भएको भनेपछि दुईटा अप्सन 1 र 2 पोसिबल छ। अनि यो लाइन यता आउँदा यता गइरहेछ, यता आउँदा लाइन यता गयो भने चाहिँ अब यता गएको लाइन के हुन्छ भने यसरी जानु पर्यो भनेको अप्सन 1 नम्बर चित्र भनेको अप्सन एमा छ। 1 नम्बर चित्र यसको राइट आन्सर, 1 नम्बर चित्र पेयर वाइज हेर्नुहोस् वा त्यसरी हेर्नु तपाईँको कुरा। 3मा है सुधीर, गुड। Thank you नानी। अब यसमा हेर्नुहोस् त, Select a figure from the amongst answer figure which will continue the same series as established by the 5 problem figure भन्छ। यो प्रब्लम फिगर, यो आन्सर फिगर, ठिक छ। यसमा नि के कुरा बुझ्नुहोस् तपाईँहरूले भने कस्तो प्याटर्नमा छ यसो हेरौँ त। यो यन आउँदा यन यहाँ आयो, सी आउँदा यहाँ सी आएको छ, पी आउँदा यहाँ पी आएको छ, टी आउँदा टी आएको छ। त्यसो भए भी आउँदा मुनि भी भएको एउटा अप्सन छ, यहाँ भी आउँदा यहाँ भी भएको एउटा अप्सन छ। राइट हुन्छ, यसै पनि गर्दा हुन्छ। अरू होइन, टपको बटममा सी तल, पी तल, टी तल, भी तल चाहियो, भी बटममा चाहियो। अब त्यो पनि हुन्छ, हजुर ठिक छ। यसमा अर्को प्याटर्न हेऱ्यो भने माथिकोबाट हेर्न सकिन्छ। जस्तो माथिकोबाट हेऱ्यो भने यन, माथिको यन योभन्दा अगाडि यन रिपिट छैन, योभन्दा ब्याकमा लेफ्टमा सी रिपिट छैन, योभन्दा लेफ्टमा पी रिपिट छैन, योभन्दा लेफ्टमा टी रिपिट छैन, योभन्दा लेफ्टमा भी रिपिट छैन। अब त्यसो भए यो भी आइसक्यो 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 आइसक्यो, त्यसै योभन्दा लेफ्टमा प्लस रिपिट छैन है, योभन्दा लेफ्टमा यो छैन, यसरी बुझ्नुहोस् है त। यो आए जुन आयो त्योभन्दा लेफ्टमा त्यो रिपिट, त्यो लेटर, त्यो सिम्बल नयाँ छ, यसको मिनिङ प्लस चाहिँ नयाँ हो। जसरी गर्नु न है, काम मिलाउनुहोस्, त्यही नै हो तरिका त यही नै हो। ल यसमा हेर्नुहोस् त के हुन्छ यसको काम। ल thank you. ल यसमा हेर्नुहोस् है त के गर्ने, यसमा हेर्नुहोस् त। Thank you. Select a figure from the amongst answer figure which will continue the same series established by the five problem figure. ल सेम नै प्याटर्नमा हामी छौँ। यो सर्कल छ, हेर्नु है त, यहाँ के छ? सर्कल, सर्कल छ, सर्कल छ, सर्कलभित्र ट्रायङ्गल छ, फेरि यहाँ बाहिर ट्रायङ्गल आयो। अब के गर्ने, फेरि ट्रायङ्गलभित्र अर्को चारवटा साइडको फिगर। अब यो चारवटा साइडको फिगर राख्नु, अब के हुन्छ थाहा छ? चारवटा साइडको फिगरभित्र, भेरी गुड हुन्छ। यसमा तिनवटा साइडले बनेको छ, यो चारवटा साइडले बनेको छ। त्यसो भए अब यो भित्र चाहिँ हुनु पर्यो पाँचवटा साइडको figure polygon. Thank you Riddhi Kumari, thank you नानी। यसो भए यो भित्र भएन, यो पनि हुने कुरै भएन। सिधा अप्सन चारमा छ, यहाँ पेन्टागन छ होइन, यहाँ के छ? पेन्टागन छ, पाँचवटा साइड छ। Thank you है, 4 नम्बर चित्रमा छ हो, option D, very good, thank you. Pentagon Sushma, good. यो क्वेसन तपाईँलाई दुईटा डिफ्रेन्ट सिम्बल राखेको भए सजिलो हुन्थ्यो, त्यो राख्नु पनि पर्ने हो। यहाँ एउटै भएको छ, बाई the way एउटै भए पनि यहाँ अलिकति एउटा हिन्ट के दिएको छ नि डटभित्र है, एकै ठाउँमा अन्तिममा दुईटा डट परेको हुनाले हाम्रो माइन्डले एउटा काम गर्नुपर्छ यसमा। जस्तो के काम गर्नुपर्छ भने नि, यो डटहरूको सिफ्टिङ नेचर, जस्तो यो डट यहाँबाट यहाँ गयो, छोटो डिस्टेन्स हेर्ने यहाँ आयो नि त, यो डटलाई एक स्टेप घुमाइदिनुहोस् क्लकवाइजमा। यो डट यहाँ गयो भने यसको मिनिङ यो चाहिँ दुई स्टेप घुमाइदिनुहोस्, यो चाहिँ दुई स्टेप घुमाइदिनुहोस्, यो एक स्टेप घुमाउने, यो चाहिँ दुई स्टेप घुमाउने, यो एक स्टेप घुमाउने, यो चाहिँ दुई स्टेप घुमाउने, एक स्टेप दुई स्टेप यहाँ गयो। त्यसो भए यो एक स्टेप यो दुई स्टेप गर्दा आखिर त एकै ठाउँमा आयो। जब एकै ठाउँमा दुईटा आइरहेको छ भने अब तपाईँलाई समस्या हुँदैन। अब त्यसो भए के हुन्छ भन्न सक्नुहुन्छ? हो सुधीर, भेरी गुड। त्यसो भए एक स्टेप घुमेको यहाँ बस्छ, दुई स्टेप घुमेको यहाँ जान्छ। त्यसो भए एन्सर कुन हुन्छ त भन्नुहोस् त, अब चाहिँ भन्नुहोस् त। हो फिफ्थ वाला हुन्छ। यो डट यहाँ छ नि, यो त यो मिलेन, यो त सेम ठाउँमा त बस्दैन नि त, हिँड्छ त, यो त हुने कुरै भएन। एकै ठाउँमा यो यहाँ यहाँ यो पनि हुने कुरा भएन, यो चाहिँ भएन, सिधा यो पनि मिलेन है। अब 5 नम्बर हुन्छ है, मन्जिल रिजाल, ठिक छ, ओके। हुन्छ, त्यही गर्ने हो, 1 र 2 गरेको छ, हुन्छ ठिक छ नानी, हुन्छ। यसको सिफ्टिङ के सबै गर्नु पर्दैन, मेन तपाईँहरूले के चाहिँ बुझ्दा हुन्छ भने सामान्य रूपमा हेर्नु न, यसलाई यो एक स्टेप सार्यो, यो दुई स्टेप सार्यो भनेपछि त सिस्टम त्यही हो। यो एउटा फर्स्टको एक स्टेप अन्तिममा हेर्दा भयो नि त, यो एक स्टेप सर्दै आउँछ, दुई स्टेप सर्दै आउँछ, दुइटै डट एउटै भएको हुनाले जुनलाई सार्दा नि कुरा बिग्रेन। अब दुइटै एक ठाउँमा भनेको यहाँ चाहिँ यो यहाँ यो यहाँ है, यो डट यहीँ यहीँनिर हो। अप्सन 5 मा त्यो अवस्था छ है, अप्सन 5 चित्र नम्बर 5 भनेको अप्सनको इमा यो अवस्था छ। अब हेर्नुहोस् क्वेसन नम्बर 6 मा के छ।
हुन्छ हुन्छ, दुइटै डिफ्रेन्ट सिम्बल राखिदिन्छ है, मैले बनाउँदाखेरि सेटिङ एउटै भएको। 6 को हेर्नुहोस् त। Thank you, हुन्छ, राम्रो भयो। यसमा तपाईहरुले देख्नुहुन्छ यहाँ के भएको छ भने, जस्तो यसमा हेर्नु न, यो सिस्टमको रोटेसन यहाँबाट यो फर्स्ट यो एरो यहाँबाट यहाँ आइरहेको देखिन्छ। यसरी जानु भनेको एन्टी क्लकवाइजमा घुम्नु हो। यहाँबाट हाफ अनि अर्को हाफ के दुईटा हाफ आउनु भनेको यहाँ 90 डिग्री घुमेर काम गर्नु हो, 90 डिग्री घुम्नु हो। अनि फेरि यहाँ हाफ मात्रै आयो, आधा मात्रै आयो भनेको 45 डिग्री। फेरि यहाँबाट यहाँ फुल आयो किनकि यहाँ आइरहेको छ। अब फेरि यहाँ हाफ आएको छ, अब पालो फुल आउने, हाफ प्लस हाफ भनेको फुल हुन्छ। यसरी आउनुपर्छ। यसरी हेर्नु, एन्टी क्लकवाइज 90 एन्ड 45 अल्टरनेटिभली हो, नभए यसरी हाफ फुल हाफ फुल गर्दा पनि हुन्छ। Thank you. अब त्यसो भने यसरी आइरहेको अवस्था हामी देखिरहेको हुन्छौँ। दुईटा अप्सनमा यहाँ क्लियर छ, 2 र 3 मा छ। 2 र 3 दुई ठाउँमा यो अवस्था हामी देखिसकेपछि के गर्छौँ भने यसो हेर्नुहोला। यो दुईटा स्पेसमा छ, हामी यो डट पनि हेर्नुपर्ने भयो। यो डट यहाँबाट यहाँनिर आयो भनेको पनि यहाँबाट यो भनेको क्लकवाइजमा आयो, हाफ आउनु भनेको 45 डिग्री आउनु हो, यहाँ आयो। फेरि यता गयो भनेको 90 डिग्री गयो, फेरि हाफ यहाँ गयो 45 डिग्री गयो, फेरि यहाँबाट हाफ फुल गयो। अब पालो के त्यो हाफ जाने, यहाँबाट हाफ भनेको यसरी आउनुपर्छ, यसरी आउनुपर्छ। यसरी आएको अवस्था कहाँ छ हो, हेर्नुहोस् त यहाँ। Thank you, नझुक्किनु है कोही पनि। 3 आन्सर केसरी, अनिसा, एभ्रिवन, मनिष, प्रशंसा, भेरी गुड। यस्तो गरिदिएको कि मैले योलाई रोटेसन 90मा आयो, हाफ आयो नि त, यहाँबाट फुल गयो, हाफ हाफ फुल भयो, फेरि हाफ आयो, फेरि यता फुल आयो, फेरि यसको हाफ आएको छ 90, 45 आयो, फेरि फुल भनेको हाफ प्लस हाफ 90 को पालो। यो दुईटा पोसिबल हामी देख्छौँ, अरू सबै क्यान्सल भइहाल्छ। त्यसपछि डट हेर्छौँ, यो हाफ आयो क्लकवाइजमा, फेरि फुल आयो क्लकवाइजमा, फेरि हाफ गयो क्लकवाइजमा, फुल गयो क्लकवाइज। अब हाफ आउने, हाफ भनेको यति आउने, क्लकवाइजमा यसरी आउने भनेपछि यो प्याटर्नमा जाने, यो प्याटर्नमा आउने भनेपछि के हुन्छ, यसरी आउने भन्ने बित्तिकै 3 नम्बर हुन्छ। यसरी अभ्यास गर्नु होला। यसरी पढेपछि तपाईँहरूले न यसरी ठिकै छ, हुन्छ। ल ल हेर्नुहोस् त, यसलाई घुमेको के सिस्टममा घुमेको, यो प्याटर्न हेर्नु न, यो प्याटर्न, यो एरो यहाँबाट यहाँ जानु भनेको नभए यसरी सिम्पल एरो हेर्दा नि हुन्छ नि त। यसरी एरो यसरी घुमाए नि हुन्छ, तपाईँले यसरी झन् टाइम लाग्छ भनेर मैले नभनेको। जस्तो यहाँ भएको एरो यहाँ जानु भनेको 90 डिग्री घुम्नु हो कि नि, 90 घुम्नु। अनि फेरि एरो यहाँ गयो, फेरि 45 डिग्री घुम्यो, फेरि एरो यहाँ गयो 90 डिग्री घुम्यो, फेरि एरो यहाँ आयो 45 डिग्री घुम्यो, फेरि एरो यहाँ आयो 90 डिग्री घुम्यो। हेर्नु त पालो 90 डिग्रीको छ, यहाँ आउनु पर्यो एरो, दुईटा थियो। अनि डट हेर्नुभयो भने डट यहाँबाट क्लकवाइजमा हाफ आयो, फेरि यहाँ आयो 90 भएर आयो, फेरि यहाँ माथि गयो, यहाँबाट यहाँ मात्रै गयो 45 भयो, फेरि यहाँबाट यता आयो, यो के भयो 90 भयो, अब पालो 45 को यसरी आउने, यो तरिकाबाट डट आउने भनेपछि 3 नम्बरको चित्रमा छ है त। अब यसमा हेर्नुहोस् त के देखिन्छ यसमा। हो, भेरी गुड, thank you, हो त, राइट। यसमा लगाउनुहोस् आइडिया। पहिला कमन सेन्समा हेर्नु है, यो सबै फिगर पुरै एक आपसमा कनेक्टेड छ, कुनै पनि भाग डिसजोइन्ट छैन।
सबै एक आपसमा टचमा छ। त्यसो भए यो अप्सन यो छुट्टै भएको यो त हुनै सक्दैन, यो छुट्टै भएको हुनै सक्दैन, सिधा काटिदिनुहोस्। अनि दिमाग लगाएर हेर्नुहोला, क्वेसनको प्याटर्नमा हामी के देख्छौँ भने नि, यसमा यो लाइन छ नि, सानो सानो लाइनहरू छ, यहीँका कुनै साइडहरू कतैबाट निक्लिँदै अर्को साइडमा थपिँदै गर्ने काम भएको छ। त्यसो भए यहाँ भएका सबै टुक्राहरूको सङ्ख्या बराबर हुनुपर्छ। जस्तै यहाँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौ, दसवटा, दसवटा स्ट्रेट लाइनले बनेको सबै 1 2 3 4 5 6 7 8 9 10वटा स्ट्रेट लाइनले बनेको छ। 1 2 3 4 5 6 7 8 9 10वटा लाइनले बनेको छ। 1 2 3 4 5 6 7 8 9 10वटा लाइनले बनेको छ। 1 2 3 4 5 6 7 8 9 10वटा लाइनले बनेको छ। त्यसमा यहाँ कति छ? 1 2 3 4 5 6 7 8 9वटा लाइनले बनेको छ। यो क्यान्सल। अब यसमा हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10वटा लाइनले बनेको छ। 10वटा लाइनले बनेको छ। यसमा धेरै होला, 1 2 3 4 5 6 7 8 9 10 11वटा लाइनले बनेको छ। 5 नम्बर क्यान्सल है। हो, very good, C right answer हो। Thank you, thank you so much. ठिक छ, यसरी प्र्याक्टिस गर्ने है, गर्नुहोला, सबैले अभ्यास गर्नुहोस्, यसको क्वेसनहरू डिस्कसन गर्न सक्नुहुन्छ। हुन्छ परवेश, हुन्छ बाबु, हुन्छ। हो हजुर, हो, त्यो राइट साइडबाट केही पार्ट हट्दै लेफ्टमा जोडिएको भने पनि हुन्छ। सुषमा, हुन्छ हुन्छ, अब हुन्छ, बुझ्नु। आजको दिन त भएन, अब छिटै हुन्छ। यसमा okay, matrix, matrix, figure matrix, figure matrix हेर्नुहोस् ल। ल, फिगर म्याट्रिक्स, त्यसमा प्र्याक्टिस गर्नु होला सबैले है। यो तपाईँहरूले त्यहाँबाट मजाले प्र्याक्टिस गर्नु सक्नुहुन्छ। नेटमा पनि क्वेसनहरू भेटिन्छ, सक्नुहुन्छ त्यहाँ है त। म्याट्रिक्स भन्ने बित्तिकै एउटा एरेन्जमेन्ट हो, रो र कोलुमको एरेन्जमेन्ट हो, तर फिगरको फर्मेसनमा फिगरको फर्मेट हामीले दिन्छ। यसमा रो र कोलुमको एरेन्जमेन्ट के गर्न सक्छ? दुईटा चित्र कम्बाइन गर्न सक्छ, कमन पार्ट हटाउन सक्छ, कमन पार्टलाई आन्सर बनाउन सक्छ, कुनै दुईटाको सम थर्ड बनाउन सक्छ। यसमा बढ्दो क्रममा फिगर हुन सक्छ, घट्दो क्रममा हुन सक्छ। यो अनुसार क्वेसनमा हेर्ने। यसमा ओके, यसको आन्सर भने यता यता यो है, यो एन्सर, यो आन्सर यो लाइन होइन ल, हेर्नुहोस् यो सबै एक दुईटा कुराहरू यसमा तलमाथि भएको छ चित्र बनाउँदाखेरि, म तपाईँलाई भनिदिइहाल्छु। ल हेर्नुहोस् त, विजयन बाबु, अनन्या, एफडिएन, thank you Sushma, धन्यवाद प्रीति। ल यसमा के गरेको छ भने तपाईँहरूलाई यसमा हेर्नु है त, यो दुईटा जो फिगर छ नि, यो दुईटा फिगरको कम्बिनेसनको रिजल्ट थर्ड फिगर भन्न सकिन्छ छैन र? हो, राइट, मर्ज गरेको भन्नुभएको छ। यो दुईटामा माथि जाने लाइन पनि छ, राइट पनि छ, लेफ्ट छ। Combination of this first and second फिगरको result हो यो थर्ड वान। त्यस्तै गरेर तपाईँहरू यहाँ देख्नुहुन्छ, यो दुईटालाई कम्बाइन गर्नुभयो र यसमा कमन हटाउनु भयो भने हामी पाउँछौँ यो रिजल्ट। इन्टरसेक्सनलाई माइनस गरिएको छ र दुईटा फिगरलाई कम्बाइन गरिएको छ। यसबाट दिने आन्सर के हुन्छ हेर्नुहोस् त। यसमा यो भाग यो भाग यसरी आउँदैछ। अप्सन ए को आन्सर राइट आन्सर हो।
हो, दुईटाको कम्बिनेसन छ भने कमन पार्टलाई रिमुभ गरिएको छ, यही देखिन्छ यहाँबाट। Thank you. अब 2, यसमा हेर्नु न, यो दुईटा फिगरलाई कम्बाइन गरेको माथि जाने लाइन माथि नै छ, राइटको राइटमै छ, लेफ्टको लेफ्टमै छ। यहाँ के गर्यो, टपको टपमै छ, राइटको राइटमै छ, तर तल जाने दुईटा लाइन छैन। यसको मिनिङ जुन दुईटैमा थियो त्यही नै छैन। यसको मिनिङ कमनलाई रिमुभ गरेको छ भन्ने यसले बुझाउँछ है, कमनलाई रिमुभ गरेको छ भन्ने बुझाउँछ। अब यसमा हेर्नुहोस् त, यो दुईटालाई हेर्नुभयो भने के देख्नुहुन्छ यसमा? तपाईँहरूले के देख्नुहुन्छ यसमा? यो यता जाने इस्टतिर जाने पनि छ, यता साउथतिरको पनि छ, दुईटा कम्बिनेसन छ। दुई नम्बरमा हेर्नुहोस् त, दुई नम्बर हेर्नुहोस् त, कमन पार्ट हेर्नुहोस् यसमा। Thank you. Exactly right. के गरेको देख्यौँ हामीले भने नि, यो दुई नम्बरको भागलाई यहाँ राखिदिएको छ, यो दुई नम्बरलाई यहाँ राखिदिएको छ र यो एक नम्बरलाई ठ्याक्कै एबाउट टर्नको रूपमा हाफ पार्टलाई उल्टो ओह्राएर यहाँ राखिदिएको छ। दुई नम्बर यहाँ छ किनकि यही दुई यहाँ थियो, एकको उल्टो यहाँ राखिदिएको छ। दुई यहाँ हुन्छ भने दुई त यहाँ पनि हुनु पर्यो नि, दुई यहाँ हुन्छ नि। यो पोजिसनमा चित्रको स्ट्रक्चर बस्ने भनेपछि यताको पोजिसन त हुने कुरा हुँदै हुँदैन। यसरी चित्र बसेको सम्भावना दुई छैन, यो पनि हुँदैन। अब यस तरिकाले सिधा गेस गर्न सकिन्छ, एक पनि हुँदै हुँदैन, किनकि यसलाई उल्टो बनाएर राख्दा यस्तै खालको स्ट्रक्चर यहाँ आएको छैन, यहाँ पनि त आउँदैन, यो हुँदैन, सिधा तिन हो। यसलाई उल्टो पारेर राख्नुभयो भने you will get this answer 1 2। Okay, very good, option C correct answer हो, दिनुभएको छ म्याक्सिममले आन्सर, त्यो पनि राइट। यसमा मेरो डटहरू सिफ्टिङ भएको छ, मैले यहाँ रातो डट जहाँ लेखिरहेको छु त्यो नै यसमा हुनुपर्ने र सही ठाउँको डट हो, यसरी बुझ्नुहोस्। यहाँ त डट जहाँ राख्दैन तर यहाँनिर क्वेसनमा थियो। ल, डट ठिकै छ। यसमा हेर्नुहोस् के देख्नुहुन्छ। यसमा हामी के देख्छौँ भने यसमा हेर्नुहोस् त, दुईटा फिगरबाट योभन्दा सानो रिजल्ट छ भने कमन हो कि एकचोटि सोच्नुहोला। जस्तो कमन हटायो भने त सर्कल नै यहाँ रहँदैन। त्यसो भए यो यसरी जाने लाइन, यसरी जाने लाइन सर्कलभित्र कमन हो कि होइन? कमन छ साँच्ची सुषमा, ओके, अनुप लगायत ठिक छ, thank you everyone. त्यसो भए यसमा हेर्नुभयो भने यसरी आउने लाइन र यसरी जाने लाइन यो डट सहित यो पनि के हो? कमन हो, कमन नै हो, ठिक छ। यसरी आउने र यसरी जानेमा यो कमन भन्ने कुरा भएन, जस्ट हामीसँग यो डट छ नि, यो डट चाहिँ के छ? कमन छ। डट के भयो? कमन भयो। थोप्लो चाहिँ साझा भनेर बुझ्नु है, थोप्लो के छ? साझा छ। सुधीर thank you. थोप्लो साझा छ, डट चाहिँ कमन छ भन्ने कुरा बुझ्नुहोला है बाबु। मनिष गुड, कमन पार्ट राख्ने हो। Thank you so much. यसमा हेर्नुहोस् त, सर्कल, सर्कल त हुँदैन, सर्कल त कसरी हुने बाबु? कमन भनेको यहाँ सर्कल नै छैन, कसरी सर्कल हुन्छ? कमनमा त सर्कल छँदै छैन, जत्र डट मात्र न कमन छ, सर्कल त छैन, किनकि दुईटैमा हुनेलाई कमन भनिन्छ। जुन कुरा एउटामा मात्रै छ त्यो त कमन भएन। 4 नम्बरमा हेर्नुहोस् त, क्वेसनमा के देख्नुहुन्छ? Select a suitable figure from the four alternatives that would complete a figure matrix भनेको छ। अब यसमा हेर्नुहोला, हामीले यो दुईटा फिगरको कम्बिनेसन जस्तो जस्तो हेर्नु है त, सेकेन्डमा यसरी बनेको यो चित्र छ नि, यही नै यहाँ भइरहँदा यसरी जाने लाइन यहाँ पनि छ, भनेको यो दुईटाको कम्बिनेसन हो कि होइन? यो र यसको कम्बिनेसन यहाँ राखिएको छ।
त्यसो भए यहाँ हेर्नुहोला के देखिन्छ। यसमा हेऱ्यो भने यसरी जाने लाइन, यो लाइन यहाँ कहीँ छैन, यो लाइन यहाँ पनि छ। यसरी आइरहेको लाइन यहाँ हट्छ कि छैन? यो हाफ पार्ट कमन छ कि छैन? यो जुन कमन भागलाई क्वेसनले लेखेन र बाँकी रहेको भागलाई यहाँ राखिदिएको छ। दुईटाको कम्बिनेसन छ र कमनलाई रिमुभ गरेको छ। यो कुरा स्पष्ट बुझ्नुहोला तपाईँहरूले। यो लाइनमा यसरी जुन लाइन गएको छ यो यहाँ राखिएको नै छ, यसरी यहाँ राखिएको नै देख्नुहुन्छ, यसरी राखिएको छ। अनि यसमा आइरहेको लाइनमा यो लाइन, यसमा तपाईँहरूले यहाँबाट हाफ पार्ट कमन छ, कमनलाई यसमा क्वेसनमा राखेन, कमन हटायो र अर्को माथिबाट आउने लाइन यहाँ राखिदिएकै छ। ठिक छ। अब त्यसो भए हेर्नुहुन्छ, यहाँ देख्नुहुन्छ तपाईँहरू सबैजनाले के देख्नुहुन्छ हेर्नुहोस् त। यसरी जाने लाइनमा यहाँसम्म जुन हाफ लाइन जान्छ, यहाँसम्म जुन हाफ लाइन जान्छ, यो लाइन त कमनमा पर्छ, त्यही भएर हुँदैन। माथिको यताबाट आउने हाफ र यताबाट जाने हाफ, यसको कम्बिनेसनको रिजल्ट हो अप्सन बी को राइट आन्सर है। Option B is the correct answer. Thank you. Practice गर्ने काम तपाईँको जिम्मा छ। तपाईँ यसमा त 5 नम्बरमा ल सुधीर गुड, ठिक छ बाबु। हो, कमनलाई हटाएको के यसमा हेर्नु न, दुईटा चित्रको कम्बिनेसन गर्यो, यसरी यसरी आउने यहाँ आयो नै, यहाँ लेख्यो नै, यसरी जाने पनि यहाँ लेख्यो नै, जुन कुरा कमन थिएन जोड्यो मात्रै। तर जब सेकेन्ड फेजको फिगरमा आयो, यो हाफ पार्ट के छ कमन भइरहँदा यहाँ लेखिएन। यसबाट बुझ्नु पर्यो कि कमनलाई यसले रिमुभ गरेको छ। कमन भागलाई रिमुभ गरेपछि यसरी जाने लाइन छँदैछ अनि यसरी आउने यहाँ राखिदिएको छ। कमनलाई हटायो, बाँकीलाई कम्बाइन गर्यो। ल त्यो अनुसार सेटिङ गर्दा यो कमन कमन कटेपछि यताबाट आउने यताबाट आउने दुईटा बाँकी छ जुन 2 नम्बरमा है। ओके ओके, 5मा हो, ए नै हुन्छ, बुझे भन्नुभयो, thank you. यो क्वेसनको नेचर हेर्दा इन्क्रिजिङ र डिक्रिजिङ अर्डरको फर्मेटमा यो क्वेसन देखेका छौँ हामीले। यहाँ यो तिनटा साइड यहाँ यो जुन स्ट्रक्चरको चित्र छ यसैमा भएका केही पार्टहरू हटिरहेका छन्, यसैमा यो फर्मेटमै केही कुरा थपिरहेको छ। फर्स्टबाट सेकेन्ड घटेको छ भने घट्दै गएको छ, बढेको छ भने बढ्दै गएको छ। गुड हो। त्यसो भए यहाँ हेर्नुहोस् त, योबाट हेऱ्यो भने यही सेपमा यसरी बढेको छ, यो बढ्यो भने यही नबिग्रिकन यसैमा बढ्ने, जुन सिस्टममा छ त्यसमा त्यसलाई नबिगारिकन त्यसैमा बढ्ने बुझ्यो, किनकि बढिरहेको प्याटर्न छ। फर्स्टबाट सेकेन्ड बढ्यो भने कन्टिन्युसली बढ्यो, घट्यो भने कन्टिन्युसली घट्यो, यो अनुसार काम भएको छ। Thank you, good. त्यसपछि हेर्नुहोस् त्यहाँ के छ, दुईटा यो सजिलो छ हो, घट्न पनि सक्छ बढ्न पनि सक्छ। फर्स्टबाट सेकेन्ड बढ्यो भने सबै बढ्यो, घट्यो भने घट्यो, यो चाहिँ प्याटर्न छ। Thank you. Clearly भन्न मिल्छ यो साइजको अलिक ठुलो हुनुपर्ने यहाँ। त्यसैमा एउटा दुईटा तिनटा, एउटा दुईटा तिनटा, एउटा दुईटा तिनटा, यसमा यसै पनि तपाईँहरू मिलाउन सक्ने हो। हो, ठिक छ, गुड। त्यसो भए यसमा हेर्नुहोस् त, यसमा यो लाइन यो मिस्टेक भएको छ है, यो लाइन होइन, यतापट्टि आउनुपर्ने लाइन हो, यता गएको छ, यो लाइन होइन है यो।
ल, मेन कन्सेप्ट बुझेर हरेक टपिकको 10 15 15वटा क्वेसन तपाईँले चित्र गर्नु भनेको तपाईँले एक्जाममा मिलाउनु हो, त्यसमा प्रब्लम नगर्नु नभन्नु है। ल, बुकमा अलिकति केही फिगरहरू, अलिक कम्प्लिकेटेड फिगरहरू पनि राखेको छ, त्यसमा बुझ्नु। धेरै नै एउटै क्वेसनमा, एउटै चित्रमा, एउटै फिगरमा धेरै फेरि अन्डर 10-12वटा फिगर छ भने त्यतिलाई बुझ्नु मात्रै, कन्सेप्ट बुझ्नु। सबै त्यति धेरै पुरै गर्नुपर्ने टाइप क्वेसनहरू सेटिङ गरिएको हुँदैन, कन्सेप्टको लागि चाहिँ प्र्याक्टिस गर्ने। ल, यसमा हेर्नुहोस् त, यो स्ट्रक्चरमा यो भाग कमन छ कि छैन? यो कमन छ। यो कमनलाई रिमुभ गर्दा एउटा भर्टिकल लाइन छ, यसरी गएको स्ल्यान्टिङ अर्को लाइन छ। यो कमनलाई रिमुभ गरेपछि बाँकीलाई कम्बाइन गर्यो। त्यसो भए यो दुईटा भाग कमन छ, यसलाई हटाएर एउटा टपको एउटा बटमको छ, टपको र बटमको छ। त्यसो भए के गर्नुपर्ने भयो भने यो दुईटा यो कमन छ, कमनलाई हटाउने। कमन हटाइसकेपछि के रहेको छ? यसरी आउने एरो, यसरी जाने एरो, यसरी लाइनमा एउटा एरो माथि एउटा एरो तल, ठिक छ? एउटा माथि एउटा तल, एउटा राइट छ एउटा लेफ्ट छ, यस टाइपको स्ट्रक्चर हामी देख्छौँ अप्सन नम्बर सीमा। Thank you, good, ठिक छ। प्र्याक्टिस गर्नुपर्ने काम तपाईँहरूको है, अभ्यास गर्नुहोला सबैजनाले राम्रोसँग अभ्यास गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, जति सक्दो धेरै बुझेर गर्नुहोस्, भइहाल्छ। यसलाई कमन हटाएर बाँकी कम्बाइन गरेको के? लास्टको कमन हटाएर बाँकी कम्बाइन गरेको, कमन हटाएर बाँकी कम्बाइन गरेको हो। यसमा बुझ्न नबुझ्नु कुरा त्यस्तो के थियो त? कमन हटाउने, यो चित्रको लाइन यता भनेको छु मैले, होइन, यो होइन। कमन हटाउने भनेको यो कमन थियो, कमन रिमुभ गर्यो, बाँकी भनेको एउटा भर्टिकल लाइन, एउटा यता अर्को स्ल्यान्टिङ लाइन छ नि, यो दुईटा कमनलाई रिमुभ गर्यो, एउटा रिमेनिङ टप, एउटा यो बटम छ। कमन भनेको यो भाग कमन हटाउनुहोस्, के छ? एउटा होरिजेन्टल लाइनमा एउटा एरो यता, एउटा एरो यता, एउटा एरो यता कम्बाइन गर्ने, स्लान्टिङ लाइनमा एउटा एरो माथि एउटा एरो तल, यही त हो है। लास्टको भन्नुभएको थियो भयो है। ल गुड। अब यसपछि एउटा सानो हेडिङ एनालोजी। ल हेर्नुहोस्, यो एनालोजी हो, गुड हो त, thank you. Analogy भनेको नेपालीमा यसलाई समरूपता भनिन्छ, उस्तै रूप हुने, जस्तो फर्स्टबाट सेकेन्ड फिगर आउँछ बाबु, फर्स्ट फिगरबाट सेकेन्ड फिगर जसरी बन्छ त्यसरी नै थर्ड फिगरबाट फोर्थ फिगर बन्ने प्रोसेसलाई भनिन्छ एनालोजी है। यो अनुसार हामी काम गर्छौँ, यहाँ प्र्याक्टिस गरेपछि सकिन्छ। गाह्रो कुरा छैन, सिम्पल कुराहरू छ, मैले यहाँ भनेपछि सबैजनाले बुझिहाल्नुहुन्छ। एकचोटि हेर्नु त, पहिलो क्वेसनमा आफ्नो माइन्ड लगाउनु, कतिजनाले सक्नुहुन्छ। आफ्नो दिमाग लगाएर थोरै हेर्नुहोस् त। राइट, 135 डिग्री। ल यसमा हेर्नु है त अनुप, ल ठिक छ। यसमा यसो दिमाग लगाउनुहोस्, ब्ल्याक लिफ छ व्हाइट लिफ छ भने एउटालाई एकचोटि चेक गर्नु न। मैले जस्तो ब्ल्याक लिफ चेक गरेँ भने यो ब्ल्याक लिफ मैले यही म्याप बनाइदिएँ, यो ब्ल्याक लिफ यहाँबाट सेकेन्डमा यता आएको देखिन्छ, यहाँ आइरहेछ, यता आइरहेछ ब्ल्याक लिफ है। यहाँ भएको ब्ल्याक लिफ यहाँ आउनु भनेको, यहाँ यो पोजिसनको ब्ल्याक लिफ यो सेकेन्डमा यहाँ आउनु भनेको 135 डिग्री एन्टी क्लकवाइज घुम्नु हो, 135 डिग्री एन्टी क्लकवाइज घुम्नु हो, ठिक छ नि। त्यसो भने तपाईँहरू हेर्नुहोला, यहाँबाट अब 135 एन्टी क्लकवाइज, यहाँ 45, यहाँ आउँदा 90, 145, 135 एन्टी क्लकवाइज घुम्दा ब्ल्याक लिफ भएको लाइन यहाँ आउँछ कि आउँदैन? पाती यहाँ आउँछ ब्ल्याक लिफ, तर ब्ल्याक पनि कहाँ हुनु पर्यो भने यसमा स्टार्टिङमा यो टपमा होइन, यो बटमको पार्टमा ब्ल्याक हुनु पर्यो। यस तरिकाको ब्ल्याक आउने भयो। अब यो पोजिसनमा ब्ल्याक जाने भनेपछि हामीसँग सी र ई भइरहँदा सी ई को त टपमा आएर ब्ल्याक, तर यसको बटममा छ, तर हामीलाई चाहिने बटम नै हो। सी नम्बर यसको आन्सर राइट आन्सर हो। सी नम्बर यसको आन्सर राइट आन्सर हो। भेरी गुड, एउटा हेर्दै मिलिहाल्यो। ब्ल्याक लिफ चाहिँ 135 डिग्री घुमेको रहेछ एन्टी क्लकवाइजमा भनेर बुझ्नु है। 135 डिग्री घुमेको रहेछ एन्टी क्लकवाइज डिरेक्सनमा है त। ल, यो यसको सिफ्टिङ हेरेको के, सिफ्टिङ हेर्नु न, यो सिफ्टिङ हेर्दाखेरिमा यो यसरी प्याटर्न भइरहँदा यहाँ भएको ब्ल्याक लिफको पोजिसन सेकेन्डमा यहाँ आउँछ। एक्जाम भन्छ कि जसरी एबाट बी भएको छ त्यही अनुसार सीबाट डी गर भन्छ, के चाहिँ यहाँ एनालोजी भनेर लेख्छ क्वेसनमा है, पिर मान्नु पर्दैन हो। सुधीर ठिक छ। यहाँबाट यहाँ आउनु भनेको 135 डिग्री एन्टी क्लकवाइज घुम्नु हो। त्यसो भए तपाईँले अब के निकाल्नु पर्ने हुन्छ भने यहाँ सीमा भनेको यो पोजिसनमा भएको चित्र यहाँको यहाँ आयो भने यहाँको 135 घुम्दा यहाँ पुग्छ, यहाँ पुग्छ। यो अवस्थामा जाने फिगरलाई ध्यान दिएर हेर्छौँ जुन सीमा छ, यसको राइट आन्सर है। Thank you Preeti Kumari, everyone thank you so much. ल हेर्नुहोस् त, यसो दिमाग लगाउनु होला, काम भइहाल्छ। Thank you. ल अझै ल मिल्छ। यसो गर्नु न, त्यसरी त सबैको लाइन छ है। ओके, एक्ज्याक्टली वाटर इमेज, यो यसको यो सिस्टम ठ्याक्कै वाटर इमेज हो। यसलाई फनक्कै एबाउट टर्न गऱ्यो भने यो आउँछ कि आउँदैन? यसको उल्टो वाटर इमेज गर्दा यो आउँछ। वाटर इमेज गऱ्यो भने यसको वाटर इमेज भने कस्तो हुन्छ भने नि, यो चित्र उल्टिन्छ, यो त टप बटमको त टपमा जान्छ, यता आउने चित्र यतै आउँछ, यता आउने भयो, यता आउने भयो, यता यता आउने भयो। यो प्याटर्न हामी यहाँ एक नम्बरमा देख्छौँ, एक नम्बर चित्रमा छ यसमा है, एक नम्बर चित्रमा छ यसमा। Thank you हो। ल ओके गुड। यसमा यस्तो गरेको छ, दिएको फिगर जति छ त्यसलाई कति भाग लगाए, 1 2 3 4 5 6 7 8 भाग लगायो भने यसलाई पनि 8 भाग लगाउने, 2 भाग 4 भाग 6 भाग अनि 8 भाग है। यो प्याटर्नमा बाँडिएको छ। Good, option A right answer हो। Thank you. Exactly Sudhir, good. त्यसै चारको मिलाउनुहोस् त, हेरौँ चारको मिलाउनुहोस् त तपाईँहरूले क्वेसनमा चारको।
क्वेसन नम्बर 4 मा हेर्नुहोस् त के गर्नुहुन्छ। ल यसमा त्यसो भए हेर्नु है त, यसमा धेरै चित्र छ भने पालो पालो चेक गर्नुहोस्। जस्तो योबाट यसको नेचर हेऱ्यो भने सेकेन्डमा गयो, सानो ठुलोबाट सानो गयो, त्यसै यो के जाने, यो सेकेन्डमा जाने, तर यो सानोबाट ठुलो हुने, सानोबाट ठुलो हुने, हेर्नुहोस् यहाँ ठुलोबाट सानो हुने, यो प्याटर्न आउने, यो प्याटर्न आउने, सानोबाट ठुलो, ठुलोबाट सानो, यो प्याटर्न आउने भनेपछि तल बेस ठुलो हुनु पर्यो। भनेको 1 र 4 त काटिगयो, 2 3 5 पोसिबल। अब यसो हेर्नुहोस्, अब तपाईहरूले यहाँ के देख्दै हुनुहुन्छ भने यसमा हेर्नु है त, म एउटा ध्यान दिन्छु यो डटमा, यो डट कस्तो ठाउँमा छ भने यहाँ यसरी छ नि, यहाँ यो डट यहाँबाट यहाँ आउनु भनेको के हो, तपाईँले बुझ्नु भएको छ नि कुरा। यो डट यहाँबाट यहाँ आइरहेको छ, याद छ? यहाँ भएको डट यहाँ आउनु भनेको, यहाँ भएको डट यहाँ आउनु भनेको डट चाहिँ कति डिग्री घुम्नु हो, 135 डिग्री डट घुमिरहेको छ एन्टी क्लकवाइज। त्यसो भए यो पोजिसन अनुसार हेऱ्यो भने यहाँ भएको डट कहाँ आउनुपर्छ, यहाँ आउनुपर्छ। यहाँ भएको डट यहाँ आउने, यहाँ डट आउने भन्ने बित्तिकै त यो त हुने कुरै भएन, यो पनि भएन। सिधा आन्सर के छ, 3 नम्बरमै छ। डट पनि के भएको छ, एन्टी क्लकवाइज 90 डिग्री सिफ्टिङ भएको छ है, एन्टी क्लकवाइज 90। एउटा मात्रै अप्सन यस्तो देखेपछि हामी अर्को हेर्नु जरुरी भएन है, अर्को हेर्नु जरुरी भएन। अनुप एभ्रिवन thank you. यसमा यसो यसमा मिलाइदिनुहोस् त सुधीर, गुड बाबु, ठिक छ। ल यो क्वेसनमा हेर्नुहोस् त, क्वेसनको प्याटर्नमा यहाँ यो ट्रायङ्गल सबभन्दा लास्टमा सर्कल छ, सर्कल सबैभन्दा ठुलो बन्यो, सर्कल सबैभन्दा ठुलो बन्यो। अनि फर्स्टको फिगर बटममा आएको छ, यो सेकेन्डको टपमा गयो। यही प्रोसेसमा हेर्ने हो, सर्कल ठुलो बन्यो, ट्रायङ्गल ठुलो बन्नु पर्यो। यहाँ ट्रायङ्गल सबैभन्दा ठुलो बन्यो, ठिक छ। हो, त्यसो भए मिडलको माथि भन्नुभएको छ, त्यसो सर्कल माथि जानु पर्यो, बाँकी रह्यो बक्स यहाँ हुनु पर्यो। एक्ज्याक्टली राइट, ट्रायङ्गल भित्र चाहियो, यो क्यान्सल गरिदिनुहोस्, माथि सर्कल, भेरी गुड, यसमा केही कन्फ्युजन रहेन। क्वेसन नम्बर 6 मा हेर्नुहोस् त के छ, 6 नम्बर क्वेसनमा, 6 नम्बरमा ल यसमा हेरौँ, select a suitable figure. Okay okay हुन्छ, सेम क्वेसन। यो पेन्टागन यहाँ उल्ट्यो, यसको यो यहाँ उल्टिनु पर्यो, यसरी पेन्टागन आउनु पर्यो पहिलो कुरा। यसरी जाने भन्ने बित्तिकै यसमा हामी यो क्यान्सल हुन्छ, पेन्टागन यताको टपको बटम पछि बटमको टप हुन्छ, यसरी क्यान्सल भइहाल्यो। अब के गर्ने त, ध्यान दिनुहोस्, यो माथिल्लो हाफ ब्ल्याक छ, तल्लो हाफ व्हाइट छ। त्यसै माथिल्लो हाफ ब्ल्याक हुनु पर्यो। माथिल्लो हाफ ब्ल्याक हुने माथि गएर माथिल्लो हाफ ब्ल्याक हुने भन्ने बित्तिकै यहाँ सिधा आन्सर क्यान्सल भयो, अप्सन ए। कुनै पनि कन्फ्युजन नराखिकन है, कुनै पनि कन्फ्युजन छैन। यही टाइपमा काम भएको छ, यही मोडलमा छ है, यही मोडलमा छ। ल ठिक छ, thank you. मैले एक मिनट एउटा काम है त। यसमा हेर्नु न, केही त्यस्तो छैन। यहाँ यो पेन्टागन रिभर्स भयो भने यहाँ पनि रिभर्स हुँदा माथि त जान्छ नै, जान्छ नै। हेर्नुहोस् त यहाँ यो भाग यसरी बुझ्नु, यो माथिल्लो पार्टमा छ भने यो माथि नै जाने भयो। अर्को पनि कमन सेन्समा हेर्नुहुन्छ भने माथिल्लो हाफ ब्ल्याक भएपछि माथिल्लो हाफ ब्ल्याक हुन्छ। सोझो हिसाबले पनि यहाँ माथिल्लो हाफ ब्ल्याक छैन, माथिल्लो हाफ ब्ल्याक छैन, सबै व्हाइट छ। त्यसो भए सोझो हिसाबले पनि हामी अप्सन ए नै भन्छौँ, कुनै त्यसमा कन्फ्युजन भएन। यो नियम हेर्ने हो नि त, फर्स्टको यहाँ माथि गएपछि सेकेन्डको पनि माथि नै जान्छ। एनालोजी भनेको के हो भने एबाट बीको नियम जस्तो छ जस्ताको तस्तै नियम सीबाट डीमा एप्लाई गर्ने सिस्टम, त्यसैलाई भनिन्छ एनालोजी। डेफिनेसन हो। जस्ट मैले एक मिनट मात्रै है, तपाईँको एक मिनट मैले लिएँ बढी एक्स्ट्रा। आज एउटा थोरै सानो कुरालाई जोड्छु भनेर हो। ठ्याक्कै समय गनेर एक मिनट हेर्नुहोस् त। यो हेडिङ छ, हेर्ने बित्तिकै मिल्छ, तर यसमा मैले यसलाई स्क्रिन सेयर गर्नु पर्यो पहिलो काममा नि। ल हेर्नुहोस् है त। ल ओके, ल हेर्नुहोस्, फिगर हो, जस्तो नियम छ त्यस्तै गर्ने हो है। हामीले आफै राख्दै हिँडेको होइन, क्वेसनको अवस्था हेरेर काम गरेको हो। रुल्सलाई फलो गर्ने भनेपछि जस्तो रुल्स छ त्यसैलाई हामी यहाँ काम गर्नुपर्ने हुन्छ है त। डट सिचुएसन पहिला हेरौँ। डट सिचुएसन, डट भनेको थोप्ला राख्ने। ओके, डट सिचुएसनको थोप्ला लगाउने। यो डट सिचुएसनमा हामी के गर्छौँ भने मेन चाहिँ तपाईँलाई क्वेसनमा एउटा यक्स भन्ने कन्डिसनमा विभिन्न ठाउँमा डट राखेको हुनसक्छ। यो दिएको चित्र यक्समा जुन जुन ठाउँमा डट छ, जुन जुन प्लेसमा डट छ, त्यही त्यही प्लेसमा डट लगाउन मिल्ने हामी अप्सन खोज्छौँ। यहाँ के गर्यौँ भने दिएको चित्रमा डट कहाँ कहाँ छ भने एउटा डट छ सर्कल र स्क्वायरमा, एउटा डट छ सर्कल स्क्वायर ट्रायङ्गलमा। यो दुईटै नै कन्डिसन फुलफिल गर्ने खालको अप्सन हामी अप्सनमा खोज्छौँ। सर्कल र स्क्वायरमा डट हुने मात्रै, सर्कल र स्क्वायर, सर्कल र स्क्वायर आफैमा अलरेडी ट्रायङ्गल भित्र छ भने यहाँ यो हुन सम्भव छैन। त्यसो भए सर्कल र स्क्वायरको कमन अलरेडी यो ट्रायङ्गल भित्र छ भने यो पनि सम्भव नै छैन। यहाँ पनि ट्रायङ्गल नै कमन छ। एबिसी होइन भने डी हो भनेर खोजेर बस्नु पर्दैन, तर अहिले बुझ्नलाई हेर्छौँ। सर्कल, स्क्वायर र ट्रायङ्गल तिनटैमा कमन पार्ट हामी यहाँ क्वेसनमा देख्छौँ, यहीँ छ। त्यसपछि सर्कल र स्क्वायरको पार्टको पनि यहाँ हामी देख्छौँ नै, कमन भाग छ। यहाँ यक्स भन्ने चित्रमा जुन जुन स्पेसमा, जुन जुन ठाउँमा, जुन जुन कन्डिसनलाई सेटिस्फाइड गर्ने किसिमले डट राखेको छ, होल एक्ज्याक्टली सबै कन्डिसन मिट गर्ने हो अप्सन डीमा। त्यही भएर राइट एन्सर। कसैलाई कन्फ्युजन भयो, केही बुझिएन, नो प्रब्लम। अब यो क्वेसन हेर्नुहोस् त, किनकि उस्तै नै हो। ल डट सिचुएसनको आइडिया लिने यो क्वेसन अन्तिम क्वेसन हेर्नु होला, मिलाउनुहोस् त। डट यहाँ छ, रेक्टेङ्गल ट्रायङ्गलमा छ, यहाँ ट्रायङ्गल स्क्वायर रेक्टेङ्गलमा छ कि ट्रायङ्गल, रेक्ट्याङ्गल, स्क्वायर भनेपछि रेक्ट्याङ्गल स्क्वायरै डिसजोइन्ट छ भने यहाँ त हुने कुरै भएन। जब ट्रायङ्गल स्क्वायरै डिसजोइन्ट छ भने यो पोजिसन यहाँ बस्न सम्भव छैन। ट्रायङ्गल र रेक्ट्याङ्गल नै डिसजोइन्ट छ भने यहाँ पनि सम्भव छैन। एबिसी सम्भव छैन भने डी हो, यसमा कुनै सोच्नु पर्दैन। तपाईँलाई कहिलेकाहीँ डट लगाउने हुनाले डट मात्रै अट्ने गर्ने ठाउँ दिएको हुनसक्छ। यति बेला यहाँ यो तिनटै कन्डिसन मिल्नेलाई यहाँ हामीसँग यस्तो स्पेस छ कि जहाँ डट भनेको थोप्लो लगाउने हो, थोप्लो अट्ने ठाउँ हुँदा पुग्छ। त्यही भएर यहाँ सिधा जस्ट डटलाई मात्रै अट्ने गरेर स्पेस क्वेसनमा दिएको छ, जुन अप्सन यसको राइट आन्सर। आजलाई यति नै गर्छौँ। राम्रोसँग प्र्याक्टिस गर्नुहोस् र पढ्नुहोस्। हामी भोलि र पर्सि हामी 2 घन्टा जति क्लास गऱ्यौँ भने ठ्याक्कै नै सकिन्छ। भोलि फिगर, त्यसपछि मैले ब्लड लेसन पढाउँछु, त्यसपछि बाँकी रहेको फिगरको पार्ट र ब्लड लेसन भोलि क्लासमा गराउँछु। त्यसपछि नेक्स्टमा हामी अर्थमेटिक रिजनिङ र क्यालेन्डर गर्छौँ। त्यो हुन्छ भोलि हुन्छ। ल, पर्सि हामीले 2 घन्टा जति गऱ्यौँ भने बाँकी सक्छौँ। Okay, thank you, thank you everyone, good night. राम्रोसँग पढ्नु होला, प्र्याक्टिस गर्नुहोस्, रेगुलर अभ्यास गर्नुहोला। Thank you so much है त, गुड नाइट। अभ्यास रेगुलर गर्नुहोस्, हरेक दिन केही न केही नयाँ कुराहरू सिक्नुहोस्, नयाँ सेटहरू प्र्याक्टिस गर्नुहोला। जति गरिन्छ उति नै पर्फेक्ट बनिन्छ। प्र्याक्टिस गर्नुहोस् with tricks. Thank you everyone. राम्रो गर्नुहोला, सबैजनालाई शुभकामना। भोलि हामी क्लास पढ्छौँ, पर्सि पनि पढ्छौँ। 2 घन्टा पढ्दा बल्ल सकिन्छ पर्सिको class. Thank you, thank you all.